यतिखेर म गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवामै छु र यहाँ महिला दिदीबहिनीहरू बिहानैदेखि मेहनत गरिरहनु भएको छ। आफूले फलाएका काँक्राहरू बजारीकरणका लागि उहाँहरू बिहानैदेखि आज काँक्रा टिप्न व्यस्त हुनुहुन्छ। मैले यो दृश्यमा देखाएँ, यही हो एरिया र यो एरियामा करिब करिब उहाँहरूले यो सिजनमा 25 क्विन्टल बढी काँक्रा बिक्री गर्नुहुँदो रहेछ। दिदी हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मिना श्रीस।
मिना श्रीस। कति वर्षदेखि यसरी तपाईँहरू खेती गर्दै हुनुहुन्छ?
म धेरै भएको छैन, 4 वर्ष भयो।
ए 4 वर्ष है। अनि योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँहरू?
केही नै भैँसीलाई घाँस काट्ने बस्ने।
ए अनि यो 4 वर्ष अगाडि चाहिँ कसरी सुरु गर्नुभयो? तपाईँहरूलाई यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी लाग्यो, अलिकति बताइदिनुहोस् न।
हामीलाई सुरुमा त पैँचो आएर सिकाएको, पैँचो आएर सिकाएपछि पछि पछि त पालिकाबाट पनि आयो।
ए हजुर।
सुरुमा भने पैँचोले सिकाएको हामीलाई।
ए अनि तपाईँहरूले सोचे जत्तिकै सफलता प्राप्त भएको छ कि के छ? तपाईँहरूले परिश्रम गरे अनुसार यसको लागत उठ्छ उठ्दैन, कहिलेकाहीँ बिक्रीका लागि समस्या हुन्छ कि हुँदैन, के छ अवस्था?
त्यस्तो त भएको छैन अहिलेसम्म, पैँचोले उठाइदिएको जे पनि उठाइदिन्छ
हजुर, त्यस्तो कुनै समस्या छैन।
नै।
आम्दानी पनि राम्रै गर्नुभएको छ?
वर्षमा 4 लाख जति।
ए यो काँक्रा अनि अरू के के खेती गर्नुहुन्छ?
खुर्सानी, काउली,
यतापट्टि उहाँहरूले चाहिँ खुर्सानी लगाउनु भएको छ, मल्चिङ गरेर राम्रोसँग लगाउनु भएको छ। सिजनमा काउली बन्दा पनि उहाँहरूले उत्पादन गर्नुहुन्छ।
लौकाहरू।
अनि यो गाउँमा अरू दिदीबहिनीहरूले पनि यही खेती गरिरहनु भएको छ होइन?
हजुर, म पछि दुईवटा हुनुहुन्छ।
अनि सबैभन्दा धेरै उत्पादन चाहिँ कसले गर्छ यो गाउँमा? ए तपाईँ आफै हुनुहुन्छ?
मैले
अनि श्रीमान घर परिवारमा को को हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ विदेशतिर, मलेसिया हुनुहुन्छ।
ए मलेसिया है। भनेपछि त श्रीमान श्रीमतीको उस्तै उस्तै हुन्छ कि क्या हो? श्रीमानले कमाउने श्रीमतीले कमाउने घर खर्च तपाईँले यहीँबाट चलाइरहनु भएको छ होइन?
घर खर्च सर यहीँबाट चलाएको मैले। नानीहरू पढेर एउटी छोरो जापान भाषा पढ्छ, एउटी जापान गएकी, यहाँ बाबु र म छौँ।
यहाँ ए श्रीमानको कमाइ पनि बचत हुन्छ होइन? तर पहिला पहिला त्यस्तो थियो त? तपाईँले यो खेती नगरुन्जेल कस्तो थियो पारिवारिक अवस्था?
दुःख थियो सर पहिला,
ए
घरबाट छुटेर निस्केर आएर यहाँ म भाडामा हो कि सर बसेको,
ए हजुर हजुर हजुर
अनि अरू त उतै घरतिर छन्, म यहाँ भाडा लिएर बसेको।
हजुर। ए
भाडामा बसेको पनि 69 यहाँ झरेको।
अब के छ, श्रीमानलाई पनि यतै बोलाउने कि?
अब आउनुहुन्छ, अब बोलाउने हो, म एक्लै छु, अब बुढोलाई नि यतै बोलाउने हो।
यस्तो राम्रो यहीँ आम्दानी हुन्छ होइन? ए अनि तपाईँहरूलाई बेला बेलामा यो खर्च सम्बन्धी वित्तीय साक्षरताका कार्यक्रमहरू हुन्छन् कि हुँदैनन्? पैसा कसरी जोगाउने, कसरी घर खर्च चलाउने भनेर पालिका स्तरबाट कतैबाट त्यस्तो खालको तालिमहरू आउँछ कि आउँदैन?
तालिम आह
आच्छा
पालिकाबाट आइराखेको छ।
हजुर।
अहिले त एसी गाडी पनि निकाल्दै छ भन्ने सुने हम, तर देखे छैन।
ए ढुवानीको लागि पालिकाले नै गाडी व्यवस्था गरेर
सहकारी जोडिएर आछ भन्नुहुन्छ, तर गाउँमा आएन अहिलेसम्म।
हो। अनि हिजो तपाईँ यो अवस्थामा नहुन्जेल तपाईँहरूलाई महिलाहरूलाई हेर्ने यहाँको दृष्टिकोण कस्तो थियो, समाजमा तपाईँहरूको अवस्था कस्तो थियो? अहिले त वर्षको केही नभए पनि 4 लाखसम्म कमाउने हुँदासम्म तपाईँहरूलाई यहाँको समाजले अथवा महिलाहरूलाई हेर्ने दृष्टिकोण केही परिवर्तन भएको छ?
त्यस्तो नि भएको सर, हामीलाई पैँचोले जो सिकायो पहिला होइन, पैँचोले एकदम सहयोग गरेको।
ए हो।
यति दुःख लाग्छ, पैसा दिनुहुन्न उहाँहरूले।
ए टाइममा?
टाइममा यस्तो धापखाप मिलाछौँ हामीले। अब यता पैँचोबाट सामानहरू लिएर बेचेर थोप्रा खर्च
ए भनेको तपाईँहरूले यो जति काँक्रा दिनुहुन्छ त्यो बराबरको सामान लिनुहुन्छ?
सामान हल्का फुल्का पैसा दिनुहुन्छ।
ए थोरै पैसा दिनुहुन्छ अनि त्यो सामान बिक्री गरेर त्यसलाई बल्ल नगदमा रूपान्तरण गर्नुहुन्छ।
नगद त्यहाँ फेरि हाम्रो डेरी आएको छ क्या, डेरीमा अब चापर चोकर बराङ
ए हजुर।
ए
चोकर र बोरानहरू यताबाट लिएर यता भैँसीलाई खुवाउने, उता दुधको पैसा बचत गर्ने।
हजुर। ए अनि भैँसी पनि पाल्नु भएको छ? कति छन्?
भैँसी छैन सर, एउटा छ।
ए
बाख्राहरू थियो, अलि नसकेर हटाइदिएँ बाख्राहरूलाई, एउटा बोके मात्रै छ अहिले।
ए ए भनेपछि त पूर्ण रूपमा तपाईँ यही तरकारी खेतीमै व्यस्त हुनुहुन्छ।
अहिले यहीँ क्षेत्र लगानी गरेर
यो खेतराहरू चाहिँ अर्म पर्म हुन्छ कि तपाईँहरूले पैसै तिरेर बोलाउनुपर्छ?
पैसा तिर्छन् धेरै जसो, दुई घरसम्म तलमाथि कर्म फर्म गर्ने त
ए हजुर। ए हजुर।
धेरै चाहिँ क्षेत्र खोजाउँछु।
ए खेतरा कजाएर गर्नुहुन्छ।
त्यही पैँचोले चामलहरू यताउति लिएर त्यही बेचेर क्षेत्र खर्च असुल गर्छु।
जे होस् यो खेतीबाट खुसी नै हुनुहुन्छ है?
खुसी सर म। पहिला कति दुःख पाएको, मेलामा हिँडेर 300 200 लिएर
हजुर हजुर।
यसरी दुःख गरेर यहाँसम्म आएँ। पैँचोले पनि धेरै सहयोग गरेको, खानामा पनि कति दुःख पाइयो कि सर।
ए ए ती पुराना दिन सम्झिँदा त अहिले कस्तो अचम्म लाग्ने जस्तो, म कहाँबाट कहाँ पुगेँ जस्तो लाग्छ होला है?
हजुर। तर हजारको पैसा त 1 रुपियाँ बराबर हुन्छ कि अचल।
ए अनि बालबच्चा पढाउन पनि यसैबाट खर्च हो?
पहिला त बुढो जानु विदेशतिर, बुढोको खर्च भयो अलिकति पैसा।
हजुर हजुर हजुर।
पछि पछि त मैले यहीँ सिकेर बुढोको पैसा बचत हुन्छ, नानीहरूले पनि पढेर त्यहाँसम्म पुगे।
कति कति पढ्नु भएको छ बच्चाहरूले?
दुई तिन नानीहरूले 12 पढेर एउटी जापान पुगी, एउटी त्यही बुटवल पढ्ने जब गर्ने गर्छु।
ए बुटवल। ए भनेपछि त तपाईँले नै पठाउनु भएको जापान यहीँबाट कमाएको आम्दानीले?
बुढाबुढीको भनौँ।
ए धेरै राम्रो गर्नुभएको रहेछ, निकै खुसी लाग्यो आज उहाँहरूसँग आएर, यहाँ आएर उहाँहरूको कथा सुन्दै गर्दा निकै खुसी लाग्यो। उहाँले गरेको थियो सङ्घर्ष, हिजोको दिनमा आफै ज्याला मजदुरीमा हिँड्नुपर्ने अवस्था, श्रीमान वैदेशिक रोजगारमा हुँदाको अवस्था, जब उहाँले यसरी तरकारी खेती सुरु गर्नुभयो त्यस पछाडि यसले उहाँको दैनिकीलाई बदलेको छ, उहाँको आम्दानीको स्तरलाई समेत बढाएको छ। यसैबाट उहाँले आफ्ना दुईवटा छोरीलाई पढाइ खर्च समेत पुर्याउनु भएको छ, एउटा छोरीलाई जापान पनि पठाइसक्नु भएको छ। श्रीमती आफू यहाँ काम गरेर घर खर्च चलाउनुहुन्छ र यहाँबाट पनि केही बचत गर्नुहुन्छ भने श्रीमानले कमाएको अहिले सबै बचत हुने अवस्था रहेछ। यो अत्यन्त राम्रो सफलताको कथा कैद गर्न पाउँदा हामीलाई पनि निकै खुसी लागिरहेको छ। यसरी महिलाहरू मेहनती भएर काम गरिरहँदा आर्थिक उपार्जनमा पनि यसले राम्रो टेवा पुर्याएको रहेछ भने हिजोको दिन र आजको दिनमा महिला दिदीबहिनीलाई हेर्ने दृष्टिकोण नै बदलिएको हामीले पाएका छौँ। उहाँहरू पनि अत्यन्त खुसी हुनुहुन्छ। बजारीकरणका लागि कुनै समस्या रहेनछ। उहाँहरूले उत्पादन गरेको उत्पादनको बजारीकरणको झन्डै झन्डै ग्यारेन्टी जस्तै अवस्था रहेछ। यहाँनिर पैँचो पसलले यहाँबाट उहाँहरूको उत्पादनलाई लैजाने गरेको छ भने सत्यवती गाउँपालिकाले अहिले जुन कृषि एम्बुलेन्स राखेर अब किसानकै खेतबारीमा पुगेर सङ्कलन गर्ने र बिक्रीका लागि सहजीकरण गर्ने व्यवस्था पनि मिलाएको रहेछ। सरसर्ती हेर्दा यो गाउँ तपाईँहरूले देखिरहनु भएको यो कलकलाउँदा काँक्राका झालहरू कम मेहनतले फैलिएका होइनन्, किनभने यहाँका लागि सिँचाइको पर्याप्त व्यवस्था छैन। सिँचाइको लागि आफूले घरमा जुन पाइपलाइनबाट आउने पानी हुन्छ त्यसैलाई बल्ल तल्ल उहाँहरूले सदुपयोग गर्नुभएको छ। साँच्चीकै दिदी, अनि सिँचाइको अवस्था चाहिँ कस्तो छ यहाँ? त्यस्तो कुलो लाग्ने अनि त्यो त छैन, सिँचाइको राम्रो व्यवस्था कसरी पुर्याउनुहुन्छ?
कुलो लाउन्न सर, त्यही खानेपानीले
ए घरमा खानेपानी आउँदा त्यसैबाट पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि कतिको सहज हुन्छ? अब त्यो पर्याप्त त छैन होला।
सब त ठिकै हुन्छ। अलि चैत वैशाखतिर सर्टेज हुन्छ, त्यही पनि थोरै थोरै राखेर भए पनि यतिको गराइए।
हजुर, जे होस्, यो उदाहरण अन्य क्षेत्रका महिला दिदीबहिनीहरूका लागि पनि नमुना बन्न सक्छ। अस्लेवामा महिला दिदीबहिनीहरूले कसरी प्रगति गरिरहनु भएको छ, आफ्नो दिनचर्यालाई कसरी परिवर्तन गरिरहनु भएको छ भन्ने यो एउटा सफल उदाहरण हुन सक्छ। यो र स्थानीय सरकारहरू, अन्यत्र रहेका स्थानीय सरकारहरूले पनि साँच्चीकै महिला दिदीबहिनीहरूलाई अलिकति मात्रै प्रोत्साहन गर्यो भने कस्तो खालको नतिजा आउँछ भन्ने कुरा यहाँबाट प्रष्ट सिक्न सकिने अवस्था पनि रहेछ। यो एउटा सिकाइ केन्द्रको रूपमा पनि विकसित हुँदै गरेको जस्तो लाग्यो मलाई। यो अस्लेवा गाउँमा आउँदा धेरै महिला दिदीबहिनीहरू प्राय श्रीमान विदेशमा हुनुहुन्छ र आफूहरूले घरमा बसेर मेहनत गरेर यसरी खेतबारीहरूमा तरकारीहरू उत्पादन गरेर बिक्री वितरण गर्दै आइरहनु भएको छ। दिनको 20 देखि 25 किलोसम्म निस्किन्छ यहाँबाट, होइन? तर तपाईँहरूले कति कति दिनमा टिप्ने गर्नुभएको छ?
यो त हामीले 2 दिन 3 दिन छिट्टेसम्म निकाल्दै दिँदै गरेको छौँ कि
ए ए गाउँबाट पनि बिक्री हुन्छ?
गाउँबाट बिक्री हुन्छ।
ए
कसैले 4 किलो लान्छ, कसैले 5 किलो,
घरमा आवश्यकता अनुसार।
घरैकाले अब कसैले खोज्छ नि, यही गाउँकालाई दिन पऱ्यो।
ओहो।
यहाँको माटो।
अनि खासमा त यो अस्लेवामा पहिला यसरी खेती त हुन्थेन, यति धेरै उत्पादन पनि हुन्थेन होला, अहिले कसरी सम्भव भयो?
अहिले त सर के अरे हामीले जो पहिला च्याउ र त्यही कनौजे अर्जुन सर कहाँ गएर किनेर खाइयो, अहिले त्यही पैँचोले गर्दा जो हामीलाई यहाँसम्म बनाएको सर, सबै सिकेर सिकाएर यहाँसम्म।
ए आहा। अर्जुन सर आफैमा पनि किसान हुनुहुन्छ होइन?
हजुर।
यो एउटा भाग्यमानी एउटा पनि छ जो नेपाल सरकारबाट सर्वोत्कृष्ट कृषकको रूपमा सम्मानित व्यक्ति अर्जुन कनौजे, जो अहिले वडाध्यक्षको रूपमा हुनुहुन्छ, कृषिमा एकदमै लागि परिरहनु भएको छ र सबैका लागि एक उदाहरणीय पात्रको रूपमा पनि हुनुहुन्छ। अहिले पनि किसानका खेतबारीमा दैनिक जसो उहाँ पुग्ने गर्नुहुन्छ, चाहे त्यो अनुगमनको नाममा होस्, किसानलाई परेका समस्याका लागि होस्, उहाँ दिन रात दौडी नै रहेको हामीले पनि पाएका छौँ। खास गरी अलिकति मात्रै योजनाहरू राम्रोसँग बनाउन सक्यो भने त्यसलाई कार्यान्वयन गर्दा कस्तो खालको परिणाम आउँछ भन्ने एउटा यो सफल उदाहरण पनि हो। यो सबैले सिक्नुपर्ने आवश्यकता पनि छ। यहाँनिर देख्दा हामीलाई त्यस्तो खालको महसुस पनि भयो। यहाँ सिँचाइका लागि पर्याप्त पानीको व्यवस्था छैन, तर घरमा खानेपानीका लागि आउने धारा त्यो पनि दिनभर 24 घन्टा आउँदैन, निश्चित समयका लागि आउँछ। दिदीबहिनीहरूले त्यही निश्चित समयमा आउने खानेपानीलाई व्यवस्थापन गरेर सिँचाइमा पनि प्रयोग गर्दै आइरहनु भएको छ। अझै यसलाई सिँचाइलाई थप व्यवस्थित गर्नका लागि केही योजनाहरू बन्न सक्यो भने कायापलट हुने देखिन्छ। यो सबैका लागि उदाहरणीय काम पनि भइरहेको हामीले यो क्षेत्रमा आउँदा पाएका छौँ। यतापट्टिको यो मल्चिङ गरिएको एरियामा अहिले खुर्सानीका बिरुवाहरू हुर्किँदैछन् र केही समय पछाडि यिनीहरूले फल दिनेछन्। यसरी मल्चिङ गरेर राम्रोसँग उहाँहरूले लगाउने गर्नुहुँदो रहेछ।
हजुर,
यहाँ पैँचोले राम्रोसँग, हुन त त्यो एउटा व्यावसायिक प्रतिष्ठान हो, व्यावसायिक रूपमा सञ्चालन भएको, तर आफूलाई चाहिने उत्पादनहरूलाई गाउँमै महिला दिदीबहिनीहरू परिचालन गरेर उत्पादनमा जोड्ने र उनीहरूलाई पनि आय स्तरको राम्रो माध्यम बनाउने गरी अगाडि बढेको रहेछ।
धेरै
पैँचोले तरकारी मात्रै उठाउँदैन, यहाँ रहेका यी ठुला ठुला रुखमा फल्ने आँपहरू, भुटुक लगायतका अमला होस्, यी पहाडमा रहेका यी अर्ग्यानिक कुराहरू पनि उसले उठाएर लिएर जान्छ र बजारीकरणका लागि किसानहरूलाई सहयोग पनि गर्दै आइरहेको छ। खास गरी बजारीकरणका लागि यदि राम्रोसँग कम्पनीहरूले यसरी नै सहयोग गरिदियो भने अन्य क्षेत्रमा पनि यसै गरी कृषिलाई अगाडि बढाउन सकिन्छ भन्ने यो एउटा उदाहरण पनि हो। र धेरैजसो ठाउँहरूमा यसरी किसानले उत्पादन गरेका उत्पादनहरू कुनै बिचौलियाले खरिद गर्छ र बिचौलियाले फेरि त्यो सम्बन्धित क्षेत्रसम्म पुर्याउने गर्छ भने यहाँ त्यो बिचमा कुनै माध्यम छैन जहाँ किसानहरू सिधै पैँचोसँग डिल गर्नुहुन्छ र उहाँहरूले तय गरेको दर रेटमा बेच्ने गर्नुभएको छ।
यस्तो चाकले।
अनि तपाईँ जस्तै अन्य महिला दिदीबहिनीहरूका लागि तपाईँले के सन्देश दिनुहुन्छ?
यस्तै कृषि गरेर घर खर्च चलाउनु भन्ने त्यही छ दिदीबहिनीलाई भन्न चाहन्छु।
होइन, घरमा खाली बस्नुभन्दा।
खाली बस्नभन्दा धेरै थोरै लगाउने आफ्नो घर खर्च चलाउनु भन्ने त्यही छ।
हस् हस् हुन्छ। दिदी हजुरको नाम के हो?
मेरो नाम जमुना राहादी।
जमुना राहादी। काँक्रा खेतीमा जम्नु भएको छ।
हजुर,
कस्तो छ उत्पादन, राम्रो छ?
ठिकै छ।
ठिकै छ है। अनि कति क्षेत्रफलमा लगाउनु भएको छ?
ए 5 रोपनी जति।
ए 5 रोपनी जतिमा लगाउनु भएको छ। उत्पादन कस्तो छ, कति फलाउनुहुन्छ तपाईँले?
वर्षमा 30-35। यो एक सिजनको काँक्रालाई
हजुर।
35 क्विन्टल जति बेच्छु।
ए एक सिजनमा 35 क्विन्टल जति बेच्नु भएको छ है। कति वर्ष भयो यसरी खेती गर्न थालेको हजुरले?
मैले 5 वर्ष।
5 वर्ष भयो है। अनि बिक्रीका लागि त
बिक्री त पैँचोमा,
ए यहाँका सबै किसानको पैँचोले उठाउँछ है?
धेरै जसो पैँचोले, नभए कोही बाहिर पनि बेच्छ।
ए अरू व्यापारी पनि आउनु यहीँ लिन आउनुहुन्छ कि पठाइदिनुपर्छ?
पैँचाले यहीँ लिएर आउँछ, अरू व्यापारीलाई पठाइदिनु पर्छ।
ए गाडी चल्छ नि, तिनै गाडीमा राखेर पठाइदिनुहुन्छ। अनि तपाईँ आफ्नै घर परिवारले मात्रै गरिरहनु भएको छ कि कामदारहरू पनि लगाउनुपर्छ कि?
त्यस्तो थोर थोरै क्षेत्र लगाउँछ, दुई चारजना।
ए
यस्तो खन्न लगाउनु, मल बोक्नलाई लगाउने, अरूलाई आफै गर्छौँ आमा छोराले।
हजुर। ए अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा त दुईवटा छोरा एउटा छोरी, उता त्यही बुढो बुढी,
अनि बुढो चाहिँ कहाँ हुनुहुन्छ?
बुढो दुबई हुनुहुन्छ।
ए अनि दुबई गएको कति वर्ष भयो?
बुढो त जाने आउने
ए जाने आउने, राम्रै छ उहाँको पनि कमाइ?
ठिकै छ।
ए अनि तपाईँको कति हुन्छ वर्षभरिमा यहाँ?
वर्षमा मैले त्यही 3 3.5 लाख जति।
ए 3.5 लाख यहाँ कमाउनुहुन्छ, घर खर्च चलाउनु भएको छ। अनि
केटाहरू पढाउने दुईवटा छ, एउटा छोरा बुटवलतिर पढ्छ, छोरीको बिहा भएको,
हजुर। ए
छोरो कान्छो छोरोले 11मा पढ्छ।
ए
मैले घर गर्ने त म
जे होस् खुसी हुनुहुन्छ कृषि कर्म गरेर। अनि योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू यो यसरी तरकारी खेती गर्नुभन्दा पहिला?
यही नै मकै लगाउने खाने।
ए निर्वाह मात्रै हुन्थ्यो होला म।
हजुर, मकै पनि के निर्वाह, बाहिर बेसाएर खान्छ हामीहरू।
ए अनि यसरी खेती गर्दा तपाईँहरूलाई समस्या चाहिँ के छ यहाँ? त्यस्तो केही समस्या छ कि?
समस्या त अब बाहिर बाहिर व्यापार गर्न सकिन्न, हामी त्यही घरै गर्छौँ, 2-4 किलो बेच्ने खाने,
हजुर। जे होस् घर खर्च चलाउनु भएको छ, श्रीमानले कमाएको चाहिँ बचत हुन्छ।
घर खर्च चलाएको छ, आफू खुसी।
ए
अरू कहिले पठाइदिएला बुढाले भनेर खान परेन।
अनि तपाईँहरू यसै गरी अब यहाँ त निकै राम्रो गरिरहनु भएको रहेछ। अब धेरै कमाएपछि त मान्छेहरू फेरि तराईतिर झर्ने, सहरतिर जाने भन्ने हुन्छ नि।
जानु नाइ, मलाई मन पर्दैन। तर
ए है। यहीँ आफ्नो पौरख आफ्नो पसिना बगाउनु भएको छ होइन? ल ठिक छ, खुसी लाग्यो।
तराईतिर त नाताल बोलाइराख्छन्, मलाई जानु मन छ।
ए घडेरी किन्ने पैसा त तपाईँ आफै काँक्रा बेचेर कमाउनु हुँदो रहेछ।
त्यहीँ बस्यो खायो, शीतल छ।
हजुर,
यहाँ जतिको उहाँ तराईमा गएर गर्न सकिन्न।
गाउँको हावापानी राम्रो है।
के खानु नानी,
हो त।
यहाँ बरु 2-4 किलो बेचेर भए खान पाइन्छ। यहाँ जतिको उहाँ गर्न चिनिन्न कसैले, गर्दैनन्। यहाँ आफू सबैसित घोलमेल भइयो, अर्म पर्म गऱ्यो, 2-4 जना खेतरा लायो खायो।
हजुर।
त्यति खेतरा त लाइन्न हामीले, धेरै जसो पर्मै गर्छौँ।
ए हजुर, पाला गरी गरी कहिले कसकोमा कहिले कसकोमा होइन?
आज एउटाको भोलि एउटाको यस्तै गर्छौँ क्या धेरै जसो हामीले।
ए हजुर हजुर।
त्यति गरेर नभ्याए मात्रै खेतरा लाने, नभए लाने।
ए अनि पशुपालन पनि केही गर्नु भएको छ कि?
छ भैँसी छ, भैँसी डेरीमा लान्छ, दुध बेचेर बेच्छन्।
ए हजुर। ए दुध उत्पादन हुन्छ, दुध डेरीले उठाउँछ, काँक्रा उत्पादन हुन्छ पैँचोले लान्छ, अरू तरकारीहरू पनि लगाउनुहुन्छ होला सिजनमा।
सबै लान्छ पैँचाल त,
ए
गोपीका पात पनि लान्छ, मुलाका पातहरू पनि सबै
ए सिन्की बनाउन होइन?
सबै लान्छ। त्यही भएर हामीले पैँचालाई छोड्दैन। नभए
अनि खासमा गाउँमै बसेर यस्तो दिन आउँछ भनेर सोच्नु भएको थियो पहिला? यो कसरी भयो
यो खै कसो पैँचा आउनु पहिला अब यसरी लगाऊँ भनेर पैँचाका सरहरू आएपछि हामीले लगाउनु।
यहाँ? ए अनि वडा अध्यक्षज्यू पनि मेहनती हुनुहुँदो रहेछ यहाँको।
वडा
कतिको सहयोग पाउनु भएको छ?
अध्यक्ष ठिकै ठिकै गर्दैछ।
जे होस् केही समस्या परे प्राविधिक ल्याउने ओर्ने सँगै आउने अनुगमन गर्ने गर्नुहुँदो रहेछ होइन?
सरलाई त हामी आफै चिने, हामी सरले अघि
ए
हामीले वडा छिर्नुभन्दा पहिला धेरै चिने,
ए ए ए
हामीले आफै बोलाउँछौँ।
ए यतापट्टिको यो खुर्सानी बारी सबै तपाईँको होइन त?
थुप्रै रहेछ त, ऊ त्यहाँसम्म रहेछ।
ओहो, खुर्सानी पनि यस्तै गरी फल्छ काँक्रा जसरी फलिरहेछ अहिले, राम्रो फल्छ।
फल्छ हजुर।
खुर्सानी पनि पैँचोले नै उठाउँछ।
बाहिर त खुर्सानी खासै बिक्दैन, त्यही पैँचालाई दिन्छ कि।
ए
यिन काँक्राहरू त बाहिर बिक्छन्, यो बिक्दैन कि खुर्सानीहरू त्यति बाहिर।
हजुर हजुर।
त्यही भएर पैँचालाई नछोड्ने जे पनि बिक्छ।
ओहो।
आँप, लिची, कटहर यिनी सब लान्छ कि, त्यही भएर हामी त्यतैलाई छोड्दैनौँ कि।
ए
कटहर पनि 2-4 क्विन्टल बेच्छौँ। लिची
कतिवटा रुख छ कटहरको?
त धेरै, ए कटहर त दुईवटा बुट्टा खाएको, त्यही पनि फल्ने कि राम्रो।
अँ, अनि लिची पनि?
लिची दुईवटा बुट्टा खायो
ए राम्रै फल्छ।
हजुर, 2-4 क्विन्टल आँप पनि फल्छ।
ए भनेपछि त गाउँमा जे फले पनि समस्या छैन अहिले है।
न
आफूले गर्न सक्नु पर्यो, बनाउन सक्नु पर्यो, बिक्री हुन्न कि भनेर चिन्ता लिनु परेन।
परेन, आफ्नो जीवन निर्वाह गर्न सकिन्छ।
अह, स्वस्थ पनि भइयो माटोमा खेलिसकेपछि होइन?
काम मिहिनेत गर्नुपर्छ, बसेर फल्दैन,
अह हजुर हजुर।
काम बिसाउनु पो हुन्न।
अनि समूहमा पनि आबद्ध हुनुहुन्छ तपाईँ? समूहमा के के काम गर्नुहुन्छ तपाईँहरूले?
अब त त्यो पैसा खाने, त्यहाँ माग गर्ने, केही चिज चाहियो
अब यहाँबाट कमाएको पैसा त्यहीँ बचत गर्यो। सहकारीमा पनि हुनुहुन्छ?
तरकारी समूह ब्याङ्क सब।
ए ए ठिक छ।
11-12 पास गरेपछि त्यति लगाइदिन नि र त्यो।
ए बाबुलाई 11-12 पढेपछि कृषि नै पढाउने सोच छ।
उसले उहिले खोजे, अर्कोले अर्को खोज्यो, यसले यसले खोज्यो।
ए ल, हामी बाबुसँग पनि थोरै कुरा गरौँ। भाइ नमस्कार,
नमस्कार।
के छ हालखबर? आमासँगै सँगै काम गर्दै हुनुहुन्छ? अनि कस्तो लाग्छ हौ यसरी काम गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
यसले यस्तो असर गर्दैन।
खुसी नै हुनुहुन्छ? के छ अब यही कृषि नै पढ्ने सोच गर्नुभएको छ? ए ठिक छ। अनि आमाले मेहनत गर्नुभएको छ, तपाईँले सघाउनु भएको छ होइन? जे होस् खुसी नै हुनुहुन्छ।
हामीले अब यही गर्ने खाने, मलाई मन पर्दैन त तराईतिरको कुनै केला
ए अनि पैसा यहाँ छ अनि तराई किन मनपर्छ र होइन?
होइन। मलाई गएपछि नाताहरू छन् कहिले कहिले माइत, अनि केही जाँदाखेरि पनि अल्छी जानु, उतिखेरै घर फर्कनु मन।
हावापानी गर्मी छ होइन तराईमा, यहाँ शीतल हावापानी छ।
कहाँ हो र हजुरको माइत?
म पश्चिम पिपराभित्र पप्तिया जानुपर्छ।
यसरी किसानका पौरख हेर्दै अनि यी दृश्य कैद गर्नुको पनि बेग्लै खालको अनुभूति गरेको छु मैले। खास गरी हामीहरू केही छैन, सम्भावना नै छैन भनेर बढी निराशता भइरहँदा यो अस्लेवाका महिला दिदीबहिनीहरूले सम्भावना देखाइदिने काम पनि गरिरहनु भएको छ। यसरी गरे के हुँदैन भन्ने एउटा सफल उदाहरण प्रस्तुत गर्नुभएको छ। श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँले उता कमाउनुहुन्छ, श्रीमतीहरू घरमा बसेर अलिकति समय यो कृषिलाई दिँदा उहाँहरूले यो कृषि क्षेत्रबाट राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। यी सफलताका कथाहरू कैद गर्दा बेग्लै खालको अनुभूति मलाई यतिखेर भएको छ। केही वर्ष अगाडिको अस्लेवा र अहिलेको अस्लेवामा धेरै भिन्नता भएको रहेछ। यहाँका बस्तीहरू प्राय केही समय अगाडि रित्तिँदै गरेका बस्तीहरू, खाली खाली घरहरू हामी देख्न पाउँथ्यौँ भने अहिले ती घरहरू पनि भरिभराउ भएका रहेछन्। माथि ठुलो लुम्पेक अन्य क्षेत्रबाट झरेर यहाँ घरमा भाडामा बस्ने र यहाँका जग्गा जमिनहरूलाई यो आम्दानीको स्रोत बनाएर काम गर्ने महिला दिदीबहिनीहरू निकै सम्मानका पात्र पनि हुनुहुन्छ। उहाँहरूलाई हामी हृदयदेखि नमन व्यक्त गर्दछौँ र यस्ता सफलताका कथाहरू फेरि अन्यत्र पनि देख्न पाइयोस्। यो अन्य पालिकाहरूमा पनि सिको गर्न लायक छ। अन्य क्षेत्रमा पनि जहाँ जे उत्पादन हुन्छ त्यसको पहिला सम्भाव्यता पहिचान गर्ने र सोही अनुसार तिनै खालका उत्पादनलाई बढावा दिने हो भने हामी यी कृषि क्षेत्रमा आत्मनिर्भर हुने कुरामा पनि यसले पक्कै पनि सहयोग पुर्याउँछ होला। यसतर्फ सबैको ध्यान जानु पनि आवश्यक छ। सधैँ निराशताका कथाहरू, सधैँ निराशताका समाचारहरू सम्प्रेषण गरिरहँदा अलि वाक्क दिक्क भइरहेको बेला यसपालि अस्लेवा आएको बेलामा मैले धेरै दृश्यहरू, यस्ता रमणीय दृश्यहरू कैद गर्ने अवसर पनि पाएँ। आफू पनि निकै खुसी छु यस्तो ठाउँहरूमा आइरहँदा। बालापन यतै यतैतिर बिताइरहेको हो मैले। खासमा त्यतिखेर यतातिर यस्तो खालको प्रचलन थिएन। घरमा निर्वाहका लागि गहुँ, मकै, धान फलाउने कुरा भइहाल्यो, त्यसबाहेक अरू कुरा खास गरी थोरै थोरै घरका लागि मात्रै खानका लागि उत्पादन हुने, त्यति पनि पर्याप्त हुने अवस्था थिएन। अहिले यसरी व्यावसायिक रूपमै उत्पादन गरिरहनु भएको छ। ठुलो लगानी गर्नुपर्ने अवस्था पनि रहेनछ। यहाँ कामदारको अभाव पनि छैन। एक आपसमा ऐँचो पैँचो गरेर, अझ भनौँ अर्म पर्म, ऐँचो पैँचो भन्दा पनि अर्म पर्म गर्ने, अनि अर्म पर्म गरेर कामदारको आवश्यक यहाँ जनशक्ति परिपूर्ति गर्ने व्यवस्था पनि रहेछ। आज एउटा दिदीबहिनीमा गएर काम गर्यो, भोलि अर्को दिदीबहिनीकोमा, पालै पालो दिदीबहिनीहरूले मिलेर काम गर्नुहुँदो रहेछ। गाउँमै महिला समूह छ, महिला समूहमा बचत गर्नुहुन्छ उहाँहरू। त्यस्तै गरी सहकारी छ, सहकारीमा बचत गर्नुहुन्छ, अनि ब्याङ्कमा पनि बचत गरेका छौँ भन्दै हुनुहुन्छ यहाँका दिदीबहिनीहरू। हेर्नुहोस् त, गरे कि हुँदैन, यो कुरा सबैले मनन गरौँ। यो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्ता भिडियोहरू हामी प्रस्तुत गर्दै जानेछौँ। न्युज कुरासँग सँगै रहनुहोला।